आज चाहिँ बिहान बिहान उठेर म कपडा धुन त लागेँ, किनभने भोलि चाहिँ अब जाँदैछु म स्कुल घुम्नलाई, एक दिन भयो नि। र मैले सबै कपडाहरू धोएर अब चाहिँ म जान लागेको कपाल काट्न। मम्मीसँग पैसा मागेँ र कपाल काट्न त नजा भन्नुभएको थियो। मम्मीले चाहिँ साउन लाहा, अझै साउन जान 2 दिन छ भन्नुभएको थियो। र मैले चाहिँ नतेरी नतेरी गएँ पसलतिर। पसल गएको त पसल त बन्द छ। अब के गर्नु, झ्याउ लाग्यो। मम्मीले त नजा भन्नुभएको थियो। अब के भन्दा नि, अब फर्किनु पऱ्यो। झ्याउ भयो आज झन् भोलि चट्ट स्कुल जाने भनेको अब नजानु पर्ला। घर आएको त दाइ त पुरै नरिवलको बुट्टामा चढिरहनु भएको छ त, किन हो भनेको त नरिवल खानु पऱ्यो भन्नुहुन्छ। त्यो नरिवलको बुट्टा चाहिँ धेरै अग्लो छ के अरे। अब दाइलाई त गाह्रै हुने भयो अब, किनकि यत्रो अग्लो बुट्टा छ हाम्रो घरमा चाहिँ। तर दाइले चाहिँ हार नमानिकन चढ्नु भएको थियो, बुट्टामा पुग्नै लागेको थियो। तर पनि पुग्नै लाग्दाखेरि दाइलाई चाहिँ फेरि सकेन, गाह्रो भयो भनेर फेरि खस्यो।